एमसीसी भनेको अमेरिकी एउटा कार्यक्रम हो। उसले नेपालको स्वाधीनतामाथि खेल्नको लागि नेपालको संविधानभन्दा माथि एमसीसी हुन्छ भनेर चाहिँ भनेको छ।
हामी यदि यही यथास्थितिमा जबरजस्त एमसीसी पास गर्ने हो भने हामी चाहिँ हाम्रो पार्टी सरकारबाट बाहिर आउँछ।
अरे यो केपी ओलीले भनेको हुनपर्छ, किनभने उहाँले शेरबहादुर र केपी ओली चाहिँ अरूलाई दोष लगाउने।
एमसीसीको विषयमा यहाँको धारणा के छ?
अब म चाहिँ लोकेन्द्र एरी, अखिल क्रान्तिकारी केन्द्रीय सदस्य, पूर्व टियुको पूर्व अध्यक्ष पनि। एमसीसीको विषयमा हामी विगत तपाईँको लामो समयदेखि सडकमै छौँ होइन। अब हिजो एमसीसी टेबल भएको छ। अब यो टेबल हुने कुरामा अलिअलि कस्तो आरोप छ भने मिडियामा पनि म देख्ने गर्छु, यो चाहिँ द्वैत चरित्रको कारण टेबल भयो भन्ने कुरा छ। यो नेताहरूले जे गरे नि हिजो टेबल गर्न हुन्थेन, टेबल नगरेरै हामीले रिजेक्ट गर्न सक्नु पर्थ्यो। तर राजनीतिक यो नेपालका राजनीतिक दलहरूले के गरायो भने एमसीसीलाई चाहिँ राजनीति गर्ने एउटा थलो बनायो। त्यो थलो किन बनायो भने जसरी राजनीति अब संसदमा त विभिन्न दलहरू छ, जस्तै नेकपा एमालेकै कुरा गरौँ, अहिले नेकपा एमाले हामी एमसीसीको पक्षमा पनि छैनौँ विपक्षमा पनि छैनौँ भनिरहेको छ। हिजो टेबल गरेदेखि अब त्यो विपक्षमा पनि छैनौँ र पक्षमा पनि छैनौँ भन्ने दलको मुकुन्डो उतारिन्छ। किन उतारिन्छ भने अब त निर्णयार्थ प्रस्तुत गर्दा त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हाम्रो पार्टीले त हामी विपक्षमा भोट हाल्छौँ भनेर निर्णय गरिसक्यो, उहाँहरूले हाम्रो पार्टीले त विपक्षमा भोट हाल्छ नै। अब नेकपा एमाले कता गर्छ त? यदि उहाँ राष्ट्रवादी हो कि राष्ट्रघाती हो भन्ने कुरा त्यहाँबाट प्रुभ हुन्छ। हिजो चाहिँ जे टेबल भएको छ यो कुराले हामीले यो कुरालाई सकारात्मक लिनुपर्छ, किनभने अब चाहिँ नेपालमा संसदभित्र रहेका दलहरू को राष्ट्रघाती को राष्ट्रवादी भन्ने कुरा अब यो एमसीसी टेबल भइसकेपछि अब भोटिङ हुँदाखेरि थाहा हुन्छ।
तर तपाईँले त्यसो भनिरहँदा अहिले तपाईँले भन्नुभयो नेकपा एमाले के गर्छ भनिरहँदा चाहिँ माओवादी आफै चाहिँ दोहोरो चरित्र गरिरहेको भन्ने पनि एउटा आरोप लाग्ने गरेको छ नि। अहिले प्रचण्डजीको जुन खालको अभिव्यक्ति, जुन खालको काम गराइ शैलीले त उहाँले दोहोरो भूमिका निभाइरहनु भएको, तपाईँलाई एकतिर तपाईँहरूको चाहिँ उहाँको कार्यकर्तालाई सडकमा पठाउने, आफू भित्रभित्र एमसीसीको समर्थन गर्ने भन्ने खालको आरोप छ नि त फेरि।
हो, यही कुरा चिर्न जरुरी छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो कुरा बारम्बार आफ्नो स्टेटमेन्ट मार्फत चिरिरहेछ। तपाईँहरूले एउटा कुरा के बुझिदिनु पर्यो मिडियाकर्मी साथीहरूले भने, हाम्रो योभन्दा अगाडि तपाईँको भदौमा हाम्रो महाधिवेशन भयो। हाम्रो महाधिवेशनबाट पार्टीको दस्तावेजमा के कुरा लेखिएको छ भने हामी चाहिँ यथास्थितिमा एमसीसी पारित नगर्ने र यथास्थिति एमसीसी पारितमा हामी विपक्षमा मतदान गर्ने भनेको छ। यो कुन व्यक्तिले कहाँ के बोल्यो भन्ने कुरा प्रमुख कुरा होइन क्या। पार्टीको दस्तावेजमा हामीले के लेख्छौँ
भनेपछि पार्टीका अध्यक्ष आफैले चाहिँ जुन दस्तावेज अनुसार काम नगरेको हो, यति भनिदिनु, क्लियर भनिदिनु न।
होइन, होइन, उहाँले भन्नुभएको छ तपाईँको, उहाँले चाहिँ एउटा चिठी लेख्नुभयो, शेरबहादुर देउवाले र प्रचण्डले लेखेको चिठी एउटा बाहिर आयो, मिडियाकर्मी साथीहरूले पनि देख्नुभयो। त्यो त कुरा के थियो भने त्यहाँ कतै पनि तपाईँहरूले अध्ययन गर्नुभयो भने हामी पास गर्छौँ भनेर कहीँ पनि भनेको छैन। तपाईँहरूले शब्द शब्द केलाएर हेर्नुहोस् त्यहाँ के छ भने नि,
होइन, तपाईँहरूले एउटा कुरा के हामीले बुझिरहेको छौँ, तपाईँहरूले भनिरहनु भएको कुरा, तपाईँको कुरालाई हामी नबुझ्ने भनेको छैनौँ, तर तपाईँको अध्यक्षले गलत गरे भनेर तपाईँले भन्न सक्ने नसक्ने भने के अरू पनि त्यो खालको
होइन, हामीले त अहिले नै भनेको छौँ, तपाईँको पार्टीको स्टेटमेन्ट बारम्बार के छ भने
त्यसो भए भनिदिनुहोस् न, प्रचण्डजीले गलत गर्नुभएको हो भनेर भनिदिनुहोस् न अलिकति।
होइन, उहाँले गलत त्यो चिठी लेख्दैमा गलत गरेको भन्ने, शेरबहादुर देउवाले खुलेआम एमसीसी पास गर्छु भन्दा गलत नहुने, केपी शर्मा ओलीले खुलेआम पास गर्छु भन्दा गलत नहुने, अनि हाम्रो अध्यक्षले चाहिँ केही समय टाइम चाहिन्छ, यो राष्ट्रिय सहमति गर्नुपर्छ, यो चाहिँ विवादित छ, यो राष्ट्रघाती अलिकति केही यो भित्र भएका प्रावधानहरू हामीले संशोधन गर्नुपर्छ भनेर टाइम माग्दा चाहिँ त्यो चाहिँ गलत गरेको भन्ने हुन्छ। यो कुरा कम्ती नै पत्रकार मिडिया साथीहरू तपाईँहरूले पनि यो कुरालाई चिर्न जरुरी छ। शेरबहादुर देउवा अहिले केपी ओली लगायतका बाबुराम, डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेहरूले खुलेआम एमसीसी पास गर्नुपर्छ भन्दा तपाईँहरू उनीहरूप्रति क्वेसन मार्क नगर्ने, अनि चाहिँ हाम्रो अध्यक्षले यो राष्ट्रिय सहमति बन्न जरुरी छ, अहिले पास गर्न सकिँदैन। यो भित्र रहेका केही प्रावधानहरू राष्ट्रघाती छन्, यी नसच्याइकन हामी पास गर्न सक्दैनौँ। त्यसो भए कारणले राष्ट्रिय सहमतिको लागि केही समय चाहिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ घात गरेको, त्यो चाहिँ गलत गरेको भन्ने हुन्छ। कम्तीमा त्यो मिडियाकर्मी साथीहरूले चिरिदिनु पर्यो। शेरबहादुर देउवाले खुलेआम भन्नुहुन्छ पास गर्नुपर्छ, केपी शर्मा ओलीले भन्नुहुन्छ खुलेआम पास गर्नुपर्छ, यावत नेताहरूले खुलेआम पास गर्नुपर्छ भन्दा चाहिँ उहाँहरूले गलत गरे नहुने, उहाँहरूले राष्ट्रघात गरे नहुने। अनि प्रचण्डले एउटा राष्ट्रिय सहमतिको बनाउन, राष्ट्रिय सहमति एउटा माहौल बनाऊ, यसलाई सहमति गरौँ, होइन भने संशोधन नगरी पास नगरौँ, यसलाई चाहिँ हामी फिर्ता पठाउँ भन्दाखेरि अनि गलत गरेको भन्ने हुन्छ।
मैले हजुर कुरा काटेँ। जस्तो तपाईँले भन्नु खोज्नु भएको चाहिँ शेरबहादुरजीले भन्नुभयो, केपीजीले भन्नुभयो, उहाँले भनेको हुने, प्रचण्डजीले भनेको चाहिँ नहुने भन्नु खोज्नु भएको उहाँलाई पनि अलिकति उहाँको गल्ती थियो भने स्वीकार्नुपर्छ आम जनताले भन्नु खोज्नु भएको अझ के हो?
होइन। मैले होइन, उहाँले भनिसक्नुभयो त हामी चाहिँ एमसीसीको विपक्षमा टेबल गरेपछि हामी विपक्षमा मतदान गर्छौँ भने त सिद्धियो नि। उहाँहरूले चाहिँ विपक्षमै मतदान गर्छु भनिसकेपछि त अरू बाँकी त रहेन। टेबल गरेपछि विपक्षमा पार्टीले मतदान गर्ने भनेर निर्णय गरेपछि संसदीय दलको बैठकबाटै निर्णय गरेर हामी विपक्षमा मतदान गर्ने भनेपछि अब त्योभन्दा अरू क्लियर पार्नुपर्छ जस्तो मलाई लाग्दैन क्या।
सडक आन्दोलनको औचित्य छैन भन्ने पनि कुराहरू छन्। यो सडक आन्दोलनको औचित्य के र त्यसो भए?
होइन, यो यसो हो, सडक यो आन्दोलनको औचित्य हुन्छ हुन्न भन्ने कुरा त तपाईँले विगत तपाईँको 2046 सालदेखि 2000 तपाईँ 62 63 जनआन्दोलनदेखि लिएर यहाँसम्म आउँदै गर्दा तपाईँहरू मिडियाकर्मी साथीहरूले प्रश्न देख्नु भएको छ आन्दोलनको औचित्य हुन्छ हुँदैन। गुठी विधेयकमा तपाईँहरूले हेर्नुभयो, गुठी विधेयक होइन, मैले भने गुठी विधेयकमा पनि तपाईँको आन्दोलनले नै त्यो फिर्ता भयो।
यो एमसीसीको सन्दर्भमा चाहिँ आन्दोलन
यो एमसीसीको सन्दर्भमा हामीले खबरदारी गर्ने हो, हामीले नेपाली जनतालाई सुसूचित गर्न जरुरी छ। यो आन्दोलनको जसले औचित्य छैन भन्छ नि, त्यो मान्छे यो राष्ट्र, यो सार्वभौम सत्ताको तपाईँको सत्ताप्रति घात गर्दैछ भन्ने बुझ्नुपर्छ।
हिजो भनिसक्नु भयो त, सहरी विकास मन्त्री रामकुमार झाँक्रीको अभिव्यक्ति सुन्नुभयो, उहाँले भन्नुभयो अब एमसीसी पास हुन्छ, सडकमा यो चाहिँ नारा जुलुस गरेको औचित्य छैन।
ए होइन, मैले सुने, मैले त्यो उहाँलाई हेरेँ पनि, हो त्यही कुरा क्लियर हुन्छ क्या। मैले अघि तपाईँहरूलाई भने मुकुन्द उतारिन्छ, संसदमा टेबल हुँदा कुन सांसदले कता भोटिङ गर्छ, कुन पार्टीले कता भोट गर्छ, कसले कुन पार्टी राष्ट्रवादी र कुन पार्टी राष्ट्रघाती भन्ने कुरा त त्यहाँ क्लियर हुन्छ त अब होइन। यो विवादको विषय नै छैन क्या। टेबल भइसक्यो, निर्णयार्थ सभामुखले प्रस्तुत गर्दाखेरि भोलि कुन पार्टीले एमसीसीको पक्षमा मतदान गर्छ, कुन पार्टीले विपक्षमा गर्छ, त्यहीँ चाहिँ को राष्ट्रघाती हो को राष्ट्रवादी हो भन्ने कुरा त्यहाँ क्लियरली मुकुन्द उतारिन्छ। यो रणनीतिक योजना अन्तर्गत त्यहाँ पेस भएको छ। अब तपाईँको यो एमसीसी पक्ष विपक्ष सडक आन्दोलन भन्ने कुरै छैन होइन।
तर यो टेबल भयो नि, सरको कुरा काटेँ मैले, जस्तो एमसीसी टेबल भयो नि हिजोको दिनमा माओवादीको फितलो भूमिकाको कारण टेबल भएको हो भन्ने कुरा पनि छ।
नेपाली जनता भोलि सडकमा आयो भने होइन, यो यस्तो कुरा हो क्या।
यो हुनसक्छ? यो हो या होइन?
तपाईँको संसदभित्र अङ्कगणितले खेल हुन्छ। एउटा कुरा त सरकारले
स्पष्ट भनिदिनु न हो के।
तपाईँहरू सत्ता पक्ष नै तपाईँहरू अझै अलमलमा हुनुहुन्छ के?
होइन, हामी त प्रश्नै भनेका छौँ त, हामी विपक्षमा मतदान हाल्छौँ, हामी सडकमा आउँछौँ, सरकार छोड्छौँ त भनेर पार्टीले भनिसक्यो त
तर टेबल हुनबाट किन रोक्न सकेन भन्ने पनि प्रश्न।
होइन। टेबल हुनबाट त तपाईँको हेर्नु भएको छ अङ्कगणितको खेल। माओवादीका सांसद कति छन्, हिजो माओवादीको सांसद तपाईँले हेर्नुभयो, तपाईँको त्यही संसदभित्र पनि हेर्नुभयो त नारा जुलुस गर्दै माओवादी सांसदहरू उठेका छन्, विरोध जनाएका छन् होइन।
तर जो दोहोरो चरित्र हो कि होइन त्यो चाहिँ भनिदिनुहोस् न।
दोहोरो चरित्रै होइन क्या, त्यो क्लियर भइसक्यो त। दोहोरो चरित्र त तपाईँको अहिले पार्टीले ल हामी एमसीसीको विपक्षमा मतदान गर्छौँ भनेर भोलि चाहिँ पक्षमा मतदान गर्यो भने त्यति बेला तपाईँहरूले भन्नुहोस् त्यो दोहोरो चरित्र हो भनेर होइन।
त्यतिखेर तपाईँहरूले प्रचण्ड तपाईँको अध्यक्षमाथि प्रश्न उठाउनुहुन्छ होइन त?
यदि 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 तपाईँले, मैले भनेको छु आज हामी यहाँ आम क्रान्तिकारी युवाहरूले हामी के भन्छौँ भने नि, यदि एमसीसीका पक्षमा यथास्थितिमा परिमार्जन नभइकन हाम्रो पार्टीले मतदान गर्यो भने हामी हाम्रो पार्टीको अध्यक्ष त के प्रत्येक नेतालाई हामी प्रत्येक घर दैलो गएर खबरदारी गर्छौँ, त्यही जुत्ता हान्छौँ होइन।
त्यसो भए तपाईँको एमसीसी, त्यसो भए तपाईँको धारणा चाहिँ एमसीसी बारे के हो प्रश्न भनिदिनुहोस् त्यसो भए।
यो एमसीसीको विषयमा तपाईँ हामीले अलिअलि अध्ययन गर्न जरुरी पनि छ। किनभने तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने अमेरिकाको सहयोग यति मात्रै आएको छ, वर्ल्ड ब्याङ्कको नाममा आएको छ, युएसआइडीको नाममा आएको छ, डिएफआइडीको नाममा आएको छ, दुनियाँ नाममा अमेरिकाले सहयोग गर्दै आएको छ नि। अनि यही एमसीसी चाहिँ किन टेबल गर्नुपर्ने, सार्वभौम सत्ता सम्पन्न संसदबाट किन पास गर्नुपर्ने? एउटा क्वेसन तपाईँहरूले त्यो कुरा हेरिदिनु पर्यो। अर्को कुरा, ल यदि उसले विकास गर्ने हो भने एउटा मन्त्रालयसँग विकास साझेदारी मन्त्रालयसँग साझेदारी गरेर विकास गर्दै भयो त हामीले लिँदैन भनेको छ होइन। यदि एमसीसीले त्यो त गर्न सक्दैन भने एमसीसीले एक बुदामा के लेखिदियोस् भने हामी योजना कार्यान्वयन गर्छौँ र हाम्रो एमसीसी हामीले बनाएको कानुन र नेपालको संविधान बाजियो भने तिमीहरूको यो सार्वभौम सत्ता सम्पन्न संविधान हो, यदि यो कानुन बाजियो भने हाम्रो होइन कि तिमीहरूको संविधान लागू हुन्छ भनिदियोस् नि त, त्यति पास गरौँ न होइन। क्लियरै कुरा छ क्या, दुईवटा कुरा छ। एउटा कुरा के हो भने
संशोधन सहित पास हुनु पर्यो।
हो?
संशोधन होइन, मैले भने त्यो प्रावधान राखिदिउँ न त। ल विकासै हो, काङ्ग्रेसलाई पनि चाहिएको छ, एमालेलाई पनि चाहिएको छ भने नेपालको कानुनभन्दा होइन, माओवादीलाई तपाईँको मैले भने नि त हाम्रो त एमसिसीको विरुद्धमा छौँ, हामी सडकमा छौँ, हामीलाई चाहिएकै छैन।
माओवादीलाई चाहिँ चाहिएको छ कि छैन?
यही यथास्थिति हामीलाई एमसिसी चाहिँदैन होइन। हामीले त भनेका छौँ नि त, यदि कानुन नेपाल सरकारको संविधानभन्दा माथि एमसिसी हुन्छ भने त्यो पारित गर्नु हुँदैन, त्यसलाई रिजेक्ट गर्नुपर्छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने संसदबाट नै किन पास गर्नुपर्ने एउटा कुरा। अर्को कुरा संसदबाट पास नगरेर कार्यान्वयन गर्दा के हुन्छ? नेपालको संविधानसँग बाजिएपछि एमसिसीको कानुन किन मान्य हुनुपर्ने? किन मान्य हुनुपर्ने? हामी 70 वर्षदेखि लडेर ल्याएको संविधान सभाबाट बनेको एउटा संविधान, तपाईँले हेर्नुभयो भने विश्वमा संविधान बनाउने विधिमध्ये एउटा उत्कृष्ट विधि हो संविधान सभाबाट संविधान बनाउने। यो संविधानले अर्को संविधानको परिकल्पना गरेको छैन, संशोधन हुन्छ होइन। जुन धारामा समस्या पर्यो, जुन धारामा तपाईँको देशको परिस्थिति अनुसार संशोधन होला, तर नयाँ संविधान बन्ने स्थिति त छैन होइन।
भनेपछि जबरजस्ती रूपमा एमसिसी पारित गर्न लागि भने यो गठबन्धन पनि टुट्छ।
होइन, टुट्छ। यदि जबरजस्त एमसिसी पास भयो गठबन्धन, हामी सरकार बाहिर आउँछौँ, हामी चाहिँ एमसिसीको विरुद्धमा जान्छौँ। पास हुँदा टेबल भएको छ, भोलि जबरजस्त अङ्कगणितीय खेलमा एमाले काङ्ग्रेसले पास गर्लान् होइन, गऱ्यो भने हामी यही एमसिसीको विरुद्धको मुद्दा लिएर जनता सामु जान्छौँ। हामी जनतालाई सूचित गर्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीका जनतालाई हामीले भन्छौँ यो एमसिसी यो कारणले गर्दा खराब छ भन्छौँ। हामी जनता कहाँ जान्छौँ, जनताले निर्णय गर्छ होइन।
त्यसो भए तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ, एमसिसीलाई चुनावी एजेन्डा बनाएर बाहिर जान्छु भन्नु मिल्छ?
जान्छौँ हामी। यदि यही यथास्थितिमा जबरजस्त एमसिसी पास गर्ने हो भने हामी चाहिँ हाम्रो पार्टी सरकारबाट बाहिर आउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम चाहिँ प्रदीप भण्डारी, म त्रिचन्द्र क्याम्पसको विद्यार्थी। अहिले म हाल किर्तिपुर बस्छु, अहिले किर्तिपुरबाट आएको।
अनि
जुन किसिमको बानेश्वरमा एमसिसीको विरुद्ध कार्यक्रममा परेडको दमन भयो, त्यो दमनमा परी घाइते भएको हो। यो घाइते हुँदाको बमोजिम पनि देश र राष्ट्रको लागि, देशको रक्षाको लागि उत्रिनुपर्ने अवस्था आएको हुँदाखेरि घाइते अवस्थामा नि यहाँसम्म आउनु परेको। यो चोट देशको लागि केही पनि होइन हजुर, होइन। देशको लागि ज्यानको बाजी लगाउन नि पछि नपर्ने हामी युवाहरू हौँ। युवाहरूमा जोस जागर हुन्छ, त्यही जोस जागर अनुरूप म अहिले यहाँ हो। हिजो परेडको दमनमा परेर धेरै साथीहरू घाइते हुनुभयो, त्यसमा म पनि परेँ। प्रहरीको निर्मम कुटाइबाट अहिले टाउकोमा, हातमा अनि ढाडमा लगायत विभिन्न ठाउँमाहरू चोट पुग्न पुगेको छ। त्यसको बावजुद पनि देश र जनताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, रक्षाको लागि अहिले म यहाँ आएको। एमसिसी भनेको अमेरिकी एउटा कार्यक्रम हो। उसले नेपालको स्वाधीनतामाथि खेल्नको लागि नेपालको संविधानभन्दा माथि एमसिसी हुन्छ भनेर चाहिँ भनेको छ। होइन, नेपालको कानुनभन्दा चाहिँ विगतमा हुने चाहिँ उसका चाहिँ नियमहरू, बन्ने नियमहरू पनि नेपालको कानुनभन्दा माथि भन्ने कुरा आइरहेको छ होइन। उसले एमसिसी लागू भएका देशहरूको स्थिति हेर्दा पनि त्यो धेरै चाहिँ खराब स्थिति छ। अमेरिकाको दृष्टिकोणले चाहिँ उसले चाहिँ विश्वमा हेर्ने दृष्टिकोण होइन, उसले गरेका कामहरूको कर्तृत्वले गर्दाखेरि एमसिसीकोमा लेखेका कुराहरूले गर्दाखेरि चाहिँ एमसिसी देशको लागि घातक छ। अनि एमसिसी नेपालीहरूको स्वाधीनतामाथि खेलबाड गर्नको लागि ल्याइएको एउटा प्रोजेक्ट हो होइन। नेपाललाई चाहिँ अमेरिकी समाजवादको गुलामी बनाउनको लागि दिएको प्रोजेक्ट हो। यसको चाहिँ खारेज गर्नुपर्छ, यसलाई टेबल गर्नु दिनु हुँदैन, टेबल भइसकेको यसलाई टेबलबाट फिर्ता गर्नुपर्छ भन्ने नै माग हो। होइन, टेबल हुँदैमा केही फरक पर्दैन। एमसिसी पास हुनु भएन। एमसिसी चाहिँ पास भएको खण्डमा हामी कुनै पनि चाहिँ एमसिसी पास गर्ने भनेको त्यो देशद्रोहीले पास गर्ने हो। तिनीहरूलाई नेपाली जनताले कसैले पनि छोड्दैनन्, युवाहरूले कसैले पनि छोड्दैनन्। त्यसको विरुद्धमा हामी सबै डटेर चाहिँ लड्नुपर्छ। आम नेपालीहरू, तपाईँ हामी पत्रकार साथीहरू अनि हामी चाहिँ युवा विद्यार्थीहरू सम्पूर्ण चाहिँ देशभक्त नागरिकहरू चाहिँ एमसिसीको विरुद्धमा डटेर खटिनुपर्छ। यसको चाहिँ प्रतिरोध गर्नुपर्छ, यसलाई पारित गर्न दिनु हुँदैन, खबरदारी गर्नुपर्छ। आफ्नो ठाउँबाट, आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूलाई खबरदारी गर्नुपर्छ, उनीहरूलाई चाहिँ प्रतिबन्ध गरिदिनुपर्छ। के गरेर हुन्छ, जसरी हुन्छ एमसिसी खारेज गरिदिनुपर्छ भन्ने नै हो। रोकिन्छ, किन रोकिँदैन? हरेक चाहिँ जहाँ चाहिँ विद्रोह हुन्छ त्यहाँ चाहिँ रोकिन्छ नै। हेर्नुहोस् है, युवाहरू यत्र युवा साथीहरू आउनुभएको छ, उहाँहरू देशको लागि आउनुभएको हो, सबै डटेर लाग्नुभएको छ। सबै हामी लाग्नुपर्छ। सबै हामी लागिसकेपछि एमसिसी चाहिँ पारित दिनबाट रोकिन्छ।
अब हजुरहरूले त टेबल गर्नलाई पनि नहोस् भनेर धेरै पहल गरिराख्नु भएको थियो, तर त्यो बावजुद पनि भयो नि होइन, के भन्न चाहनुहुन्छ?
होइन, टेबल हुँदैमा केही भएको छैन होइन। संसदमा सफल हुनुपर्छ तर पारित हुनु हुँदैन भन्ने कुरा नै मेन कुरा हो। अनि एमसिसी भनेको देशको लागि, राष्ट्रको लागि चाहिँ एकदम चाहिँ खराब हो यो चाहिँ।
यसले गर्दा देशको स्वाधीनतामाथि हैन चाहिँ प्रश्न कुरा चाहिँ उठिरहेका छन्। हैन, अमेरिकाले चाहिँ नेपाललाई घेर्नको लागि चाहिँ नेपाल सिद्ध्याउनको लागि लिएको एउटा चाहिँ प्रोजेक्ट हो। उसले नेपालमा बसेर र नेपालको यहाँको चाहिँ भूगोलहरू चाहिँ यहाँको जलसम्पदाहरू कब्जा गर्नको लागि र यहाँ चाहिँ चिनलाई चाहिँ आक्रमण गर्नको लागि लिएको एउटा चाहिँ प्रोजेक्ट हो। नेपालको संविधानभन्दा माथि कुनै पनि चाहिँ प्रोजेक्टहरू हुँदैन। कुनै देशको एउटा चाहिँ निकायले चाहिँ हस्तक्षेप गर्न पाउँदैन। नेपालको संविधान माथि हुन्छ, त्यसको अन्डरमा रहेर काम गर्ने भने ठिक छ, त्योभन्दा माथि भएर काम गर्ने कुनै पनि प्रोजेक्टहरूलाई अनुमोदन गर्नु हुँदैन। यसको लागि निरन्तर हामी खबरदारी गर्छौँ। एमसीसी पास भयो भने विद्रोह हुन्छ होइन। यो शेरबहादुर देउवाको सरकारले चाहिँ राजीनामा दिनुपर्छ, तत्काल जनताको माग सुनिनुपर्छ, सडकको माग सुनिनुपर्छ। जनताको प्रधानमन्त्री हो, उहाँले जनताले भने बमोजिम गर्नुपर्छ। जनताको आवाजलाई छोडेर र आफ्नो स्वार्थको लागि होइन विदेशी दलालहरूको चाहिँ प्रतिबन्धमा फसेर र चाहिँ एमसीसी पास गर्नु हुँदैन। हामी निरन्तर खबरदारी गर्छौँ। धन्यवाद।
म निर्मला गौतम, घर काभ्रे, अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य।
अनि हजुर,
यो चोट भन्दा पनि हामीले अहिले आज चाहिँ साङ्केतिक रूपमा यो हामी जस्तोसुकै घाइते भए पनि या प्रहरी दमन भए पनि हामी चाहिँ यो एमसीसी खारेज अभियानमा खारेज गर्नुपर्छ भनेर सडकमा जतिसुकै बेला पनि उपस्थित हुन सक्छौँ भन्ने हिसाबले यो हामीले साङ्केतिक रूपमा देखाइएको आजको यो प्रदर्शन हो। आज त चोट लागेन, हिजो चाहिँ प्रहरी हाम्रो साथी भनिरहँदा पनि हिजो प्रहरीबाट हामीले चाहिँ एकदम ठुलो दमन सहनु पर्यो होइन। होटलमा चिया खाइरहेको साथीहरूले पनि समातेर ल्याएर कुटाइ खानु पर्यो। त्यसको लागि त्यसको विरुद्धमा पनि हामीले आज यो देखाउन बाध्य भएका हौँ। अब एमसीसी भनेको त यो त धेरै समयदेखि हामी त पहिला पहिला पनि एमसीसीको विरुद्धमा भनेर चाहिँ हामीले आन्दोलन गरिरहेका छौँ होइन। हाम्रो पार्टीको मेरो व्यक्तिगत धारणा त छँदैछ, हाम्रो पार्टीको पनि यो एमसीसी भनेको केही केही बुँदाहरू चाहिँ हाम्रो लागि, हाम्रो राष्ट्रको लागि हित हुने खालको छैन, जो चाहिँ अमेरिकी साम्राज्यवादले चाहिँ हामीलाई हाम्रो देशको संविधानभन्दा माथि टेकेर जुन एउटा खालको हस्तक्षेप गर्न खोज्यो, यो चाहिँ हाम्रो लागि सही छैन, यो हाम्रो लागि अनुकूल छैन, यो नेपालको लागि अझै अनुकूल छैन भन्ने मलाई लाग्छ। यसकारण यो एमसीसी सम्झौता सरकारले खारेज गर्नुपर्छ भन्ने हो हाम्रो कुरा। होइन, यो दोहोरो चरित्र यो किन भनिरहनु भएको छ, जस्तै मलाई लाग्छ यो एकदम राम्रो कला भएको मान्छेले भन्नुभएको जस्तै यो प्रचण्ड अरे यो केपी ओलीले भनेको हुनपर्छ, किनभने उहाँले शेरबहादुर र केपी ओली चाहिँ अरूलाई दोष लगाउने, आफू जोगिनको लागि अरूलाई देखाउने स्वभावको र त्यस्तो खालको राजनीति गर्ने खालको भएको हुनाले हाम्रो त्यस्तो छैन। हिजै पनि एमसीसी टेबल गर्ने बेलामा पनि हाम्रो पार्टीका सांसदहरूले चाहिँ त्यहाँ नाराबाजी गरेको देख्न सकिन्छ, तपाईँहरूले पनि देख्नुभयो र सारा जनताले पनि देखे होइन, बोलिरहनु भएको छ। किन तपाईँहरूले देखिरहनु भएको छैन, अरूले आरोप लगाइरहनु भएको छ थाहा छैन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सार्वजनिक कार्यक्रममा सडकमा जनता कहाँ चाहिँ प्रचण्ड कमरेडले हाम्रा यी एमसीसी सम्झौताका केही बुँदाहरूलाई चाहिँ हामीले केही हटाएर या घटाएर या बढाएर या केही संशोधन गरेर मात्रै पास गर्नुपर्छ भनेर पटक पटक भनिरहनु भएको छ। त्यही भन्ने बेलामा हाम्रा विपक्षी दलका कमरेडहरू, सरकारमा साझेदार रहेका गठबन्धन सरकारका मान्छेहरू, यिनीहरू कपास कानमा हालेर बसिरहनु भएको छ कि के हो थाहा छैन होइन। यसकारण यो बेकारको आरोप मात्रै हो जस्तो लाग्छ। आरोप कस्तो हुन्छ भने जो राष्ट्रको लागि लड्छ, जनताको लागि लड्छ, सधैँ देशभक्ति नाराहरू बोकेर हिँड्छ। हिजोदेखिको 52-53 सालदेखि नै माओवादी केन्द्रले एउटा खालको जनताकै लागि लडेको हो। हिजो केपी ओलीले प्रतिगमन गर्दा पनि, संविधान मिच्दा पनि जनताकै लागि सबैभन्दा पहिला बोल्ने चाहिँ माओवादी केन्द्र भएको हिसाबले हामी त्यही माओवादी केन्द्रको यो भातृ सङ्गठन अखिल क्रान्तिकारी भएको हिसाबले जतिसुकै दोष लगाए पनि हामी चाहिँ यो आन्दोलन गर्न चाहिँ छोड्नेवाला छैनौँ र प्रचण्ड कमरेडले पनि हामीलाई लाग्छ जहाँसम्म उहाँले पनि यतिकै एमसीसी पास गर्न दिनुहुन्छ जस्तो पनि लाग्दैन, किनभने अरू सांसद कमरेडहरूले पनि विभिन्न कमरेडहरूले यो संशोधन नगरिकन पास गर्नु हुँदैन भनिरहनु भएको छ। यसकारण हामी यसमा विशुद्ध छौँ। हिजो जबरजस्त त्यो टेबल गरियो, टेबल हुँदा बित्तिकै फेरि पास भइहाल्छ भन्ने अवस्था पनि छैन। हामी 12 गते हेरौँ, 12 गते हामीलाई लाग्छ माओवादी केन्द्र यदि जबरजस्त अरू दलका जो हिजो महाकाली सन्धि गर्दा पनि हाँसेर बस्ने कमरेडहरू, एमालेका कमरेडहरू, जो कङ्ग्रेसका कमरेडहरूले पास गरे पनि माओवादी केन्द्र चाहिँ त्यो एमसीसी पास गर्नबाट बाहिरिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। साँच्चै त्यस्तो हुन्छ पनि जस्तो लाग्छ।
यदि अब एमसीसी पास भयो भने के गर्नु?
होइन, हामी संलग्न हुन्नौँ, माओवादी केन्द्र र हामी चाहिँ संलग्न हुन्नौँ। अब उहाँहरूले गर्नुहुन्छ भने जनताले त्यही अनुसार मूल्याङ्कन गर्छन् जस्तो लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद।